हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई। हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई।
शान्ति, विकास र न्यायको लागि संचार नुवाकोट एफएम 106.8 मेगाहर्ज।
संस्कृति र भाषा धर्म जाति थरी थरी, संस्कृति र भाषा धर्म जाति थरी थरी, सानो ठुलो कोही छैनौ, सानो ठुलो कोही छैनौ, सबै बराबरी, हिमाल पहाड तराई।
नुवाकोट एफएम 106.8 मेगाहर्ज।
अब सुन्न सक्नुहुन्छ सम्वाद चौतारी।
नमस्कार, कार्यक्रम सम्वाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। तपाईँले नुवाकोट एफएम 106.8 मेगाहर्ज र रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ भने हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम सम्वाद चौतारीमा हामीले समसामयिक विषयमा रहेर कुराकानी गर्दै अगाडि बढिरहेका हुन्छौँ। विशेषतः रसुवा, नुवाकोट, धादिङमा हुने कार्यक्रमहरू के कस्ता छन् भनेर पनि सञ्चालन गरिरहेका हुन्छौँ भने गतिविधिहरू कसरी सञ्चालन भइरहेको छ भनेर भन्ने सन्दर्भमा रहेर पनि कुराकानी गरिरहेका हुन्छौँ। विकास निर्माणका कामहरू कुन रूपमा अगाडि बढिरहेका छन्, सरकारी तथा गैर सरकारी निकायहरूले ती कार्यक्रमहरू कसरी गरिरहेका छन्, स्थानीय तहहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, रसुवामा के छ, यसको पहल कसरी भइरहेको छ, त्यहाँका समस्यासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका हुन्छौँ। जल्दो बल्दो विषय वस्तुहरूलाई समेट्दै अगाडि बढिरहेका हुन्छौँ। हामीले हिजोको सम्वाद चौतारीमा चाहिँ निर्वाचनमा चाहिँ आचार संहिता कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा रहेर निर्वाचन कार्यालयका प्रमुखसँग कुराकानी गरेका थियौँ भने आज चाहिँ हामी छुट्टै विषय, आज नेपाल टेलिकमको 22औं स्थापना दिवस अथवा वार्षिक उत्सवको सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। यसैसँग सम्बन्धित रहेर टेलिकमको संस्थागत भूमिका, प्रविधि विस्तार, सेवा गुणस्तर, आर्थिक सामाजिक प्रभाव र नुवाकोट रसुवामा टेलिकमको सेवा र विस्तारको योजना के छ भनेर स्थानीय विषय वस्तु अथवा स्थानीय नागरिकको गुनासा सहित हामीले कार्यक्रममा कुराकानी गर्नेछौँ। हामी दुवै जिल्लाका टेलिकमका प्रमुख ज्यूहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग नेपाल टेलिकम त्रिशुली शाखाका विष्णु प्रसाद भण्डारी स्टुडियोमै हुनुहुन्छ भने नेपाल टेलिकम धुन्चे शाखाका शाखा प्रबन्धक नारायण राज श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पहिला चाहिँ हामी विष्णु भण्डारीलाई स्वागत गरेर रसुवाको बारेमा कुराकानी गरिसकेपछि विष्णु भण्डारीसँग कुराकानी गर्नेछौँ। स्वागत छ विष्णु सर।
धन्यवाद।
यस्तो चिसोमा हाम्रो स्टुडियोसम्म आउनुभयो, के कसरी आउनुभयो, के भयो?
मलाई स्टुडियोबाट खबर आयो, यसको लागि पहिला म यहाँहरूप्रति यो हाम्रो नुवाकोट एफएमको व्यवस्थापन टिमलाई म धन्यवाद दिन चाहन्छु र स्पेसली श्रीराम सर र गीता न्यौपाने म्यामलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हामी नारायण राज श्रेष्ठलाई स्वागत गरौँ। स्वागत छ नारायण सर।
धन्यवाद।
22औं स्थापना दिवसको अवसरमा सर्वप्रथम तपाईँ लगायत हामीलाई पनि धेरै धेरै बधाई अथवा बधाई दिन चाहन्छौँ।
धन्यवाद म्याम, शुभकामना हजुरहरूलाई।
के छ हालखबर? धुन्चेतिर कतिको चिसो बढेको छ, त्यहीँबाट सुरु गरौँ न, के छ त?
ठिक छ, यहाँ अब अलिकति अस्ति हिउँ परेर अलिकति हावा चिसो नै महसुस गरिरहेका छौँ, तर घामको अलिकति घाम पानीको घाम पनि लाग्छ लाग्नु चाहिँ,
हजुर
हावा चाहिँ चिसो नै चलिरहेको छ भन्नु पर्यो।
हजुर। अनि 22औं वर्षको स्थापना दिवसमा के के कार्यक्रमहरू गर्नुभयो रसुवामा?
अब यहाँ हाम्रो खास यो केन्द्र र अलिकति अफिसहरूमा नै यो कार्यक्रमहरू बढी हाबी देखिन्छ।
हजुर
सानो कार्यक्रम कार्यालयहरूमा चाहिँ हामीहरूले सामान्य कर्मचारी सेवा प्रदान गरेर नै आज हाम्रो बिदा छैन, बिदा नभएपछि अब ग्राहकमुखी भएर अलिकति सेवाहरू सञ्चालन गरेर नै हामीले आकर्षण यसो अलिकति हावापानी हुन्छ भनेर यसो बनाइयो।
हजुर।
जस्तै रसुवा जिल्लाको सन्दर्भमा रहेर कुराकानी गर्दा चाहिँ असार 24 गते लेन्दे खोलाको बाढीले चाहिँ टेलिकमलाई धेरै क्षति पुर्याएको थियो। ती ठाउँहरूमा चाहिँ सेवा विस्तारको कार्यक्रमहरू चाहिँ कस्तो भइरहेछ, कसरी गरिरहनु भएको छ?
यसमा चाहिँ अब हामीहरूले अब भनौँ न, अब नयाँ तारहरू अब सबै ड्यामेज भएको थियो।
हजुर।
जुन हाम्रो फाइबर केबलले जुन लिङ्क गरेको हुन्छ हाम्रो सेवाहरू, त्यो सबै ध्वस्त नै भएको थियो।
हजुर।
यता स्याफ्रुदेखि माथि चाहिँ अब स्याफ्रुसम्म त ठिकै छ, स्याफ्रुको बिचमा चाहिँ दुई ठाउँ चाहिँ समस्या भए पछि पछि गएर त्यसलाई चाहिँ अब सबै केबलहरू नयाँ तानेर सेवा चाहिँ सुचारू गरियो। तर यो पनि अलिकति भरपर्दो एकदम स्थायी तरिकाको छैन, किनभने अब हाम्रो यो जुन रसुवागढी र स्याफ्रुसम्मको बाटो विस्तारको कार्यक्रम छ नि, अब त्यसले गर्दा स्थायी रूपमा चाहिँ भइसकेको छैन।
हजुर।
अब त्यो बाटो बन्ने सँगसँगै हामी त्यसलाई अलिकति स्थायी रूपमै त्यसलाई अलिकति जोरदार विस्तार गर्छौँ त्यसलाई।
हजुर। कति जति लाग्ला, के छ?
यो अब बाटो सँगसँगै नै हुन्छ, बाटो बन्दै जान्छ, हामी त्यसमा हाम्रो लाइनहरू तारहरू नयाँ केबलहरू तानेर त्यसलाई पर्मानेन्ट गर्दै जान्छौँ। त्यो बाटो विस्तारको जुन कार्यक्रम हुन्छ नि, कार्यविधि, त्यो अनुसार नै हामी चल्छौँ।
हजुर।
किनभने फेरि अहिले बनायो बाटोले फेरि भोलि बिगारिदिन्छ, त्यो बनायो फेरि बाटोले बिगारिदिन्छ भन्ने हुन्छ।
हजुर।
अस्ति पनि अब झन् त्यो रसुवागढीकै त्यो हाम्रो ड्यामको छेउमा अहिले बाटो विस्तार भइरहेछ।
हजुर।
अब त्यहाँ अहिले 1000 किलोमिटर 1000 मिटर तार त्यहाँ तानेर फेरि सेवा सुचारू गरेको छु।
हजुर।
सँगसँगै अब तपाईँहरूलाई जानकारी म के गराउँछु भने यो स्याब्रुबेसी र हाम्रो टिमेरीमा अस्ति जुन लाइन जाने बित्तिकै हाम्रो नेटवर्क बन्द हुने समस्या भएको थियो, ब्याकअपको समस्या, त्यो पनि अहिले 8-10 घन्टाको ब्याकअप थप गरेर त्यो अहिले राम्रो सेवा सञ्चालन दिइरहेको छु, गरिरहेको छौँ हामी।
हजुर। हजुर, त्यो सबैतिर छ कि निश्चित ठाउँहरू छ त्यो ब्याकअपको सिस्टम चाहिँ?
ब्याकअपको अहिले त्यही दुई ठाउँलाई थियो समस्या।
हजुर।
अनि अहिले भर्खर रिसेन्टली यो 4-5 दिन अगाडि चाहिँ यो गतलाङमा पनि समस्या आएको छ भन्ने खबर आएको छ, कम्प्लेन त्यहाँबाट।
हजुर।
त्यहीको लागि मैले पत्रचार गरेर ब्याट्री ब्याकअपको समस्याको लागि भनेर मैले पत्रचार गरिसकेको छु। त्यहाँबाट ब्याट्री आएपछि त्यहाँको पनि समाधान हुन्छ। अनि सँगसँगै एउटा नयाँ जानकारी के छ भनेदेखि हाम्रो यो आमा छोदिङमो गाउँपालिका जुन छ नि, त्यसमा चाहिँ भर्खर 2 महिना 3 महिना जस्तो भयो हामीहरूले फाइबर सेवा जुन फाइबर वाइफाई छ नि, त्यो गोल्जुङ र हाम्रो चिलिमे ड्याम माथि त्यो दुई ठाउँमा हामीले सेवा विस्तार गरेका छौँ।
हजुर। हजुर।
अहिले त्यहाँ ग्राहकहरूलाई बाँड्ने काम भइरहेको छ। अनि सँगसँगै अब योजनाको कुरा पनि अघि मैले सानो सुनेको थिएँ।
हजुर।
योजनामा चाहिँ मैले के गरेको छु भने यो जुन खाडे, राम्चे, ग्राङ अनि यो हाम्रो ठुलो भातको र सानो भार्कु छन चाहिँ अलिकति हाम्रो 10-15वटा थियो मेरो होइन, त्यसमा पनि अलिकति योजना अलिकति गर्न सक्ने र अलिकति छिटो गरौँ भन्ने हिसाबले चाहिँ 5वटा स्थानलाई तोकेर चाहिँ त्यहाँ पनि फाइबर विस्तार गर्ने भनेर मैले अस्ति सर्वेहरू आएर सर्वे गरेर जानुभएको छ।
हजुर। हजुर। हजुर।
लगभग यो आजमा गर्ने भन्ने एउटा मैले सूचना चाहिँ पाएको छु।
हजुर, जस्तै रसुवा जिल्लामा 5वटा गाउँपालिका छ, 5वटा मध्ये चाहिँ नेपाल टेलिकम कतिवटा गाउँपालिकामा पुगेको छ अहिलेसम्म?
नेटवर्क हाम्रो मोबाइलको हिसाबले त पुगेको छ मोबाइलको होइन।
सबै पालिकामा
अब जुन यो फाइबरको जुन विस्तार छ नि हाम्रो एन्टी फाइबर भनेर वाइफाईको,
हजुर, कतिवटामा पुगेको छ त अलि राम्रैसँग चाहिँ?
तपाईँको अब त्यो गोसाइकुण्ड भयो, उत्तर गयामा पनि भएको छ, उत्तर गया र कालिकाटी एरियामै पर्यो होइन।
हजुर।
दुईटा भयो। अनि आमा छोरीकोमा अस्ति भर्खर पुगी गयो। यो नौकुण्डमा चाहिँ पुगेको छैन त्यहाँ एउटा,
जस्तै
नौकुण्ड पुगेको छैन। चारवटामा मोटामोटी सबै एरिया कभर नगरे पनि 5-5 चाहिँ कभर गरेको छ है।
हजुर, जस्तै हामीले
गोसाइकुण्डमै पर्यो, यो हाम्रो हाकु साकुहरू सबै पर्यो नि त होइन।
हजुर।
अब त्यो ग्राम अघि भनेको राम्रो ठाडो पनि त्यहाँ पनि पुगेको छैन पुग्न चाहिँ।
हजुर, पुग्नलाई त हाम्रै रेडियो स्टेसनसम्म पनि पुगेको छैन नि।
हजुर, त्यो स्याउबारी के पनि भन्नुभएको थियो होइन।
हजुर।
सवारीको पनि मैले राखेको थिएँ, 15वटा राखेको थिएँ।
हजुर।
15वटामा चाहिँ 5वटा चाहिँ गरिदिन्छु भन्ने खालको सूचना चाहिँ आएको छ है। त्यति अघि मैले नाम लिएँ, त्यति चाहिँ गरिदिन्छु भन्ने कुरा योजनामा परेको छ भनौँ न यसपालिको।
हजुर हजुर, हामीले अन्त जस्तै नुवाकोट, धादिङ, काठमाडौँतिर गएर हेर्ने भने चाहिँ 4G सेवालाई राम्रोसँग प्रयोग गरिरहेको ठाउँमा चाहिँ हाम्रो जिल्लामा चाहिँ 2G पनि राम्रोसँग चलिरहेको छैन। यसलाई चाहिँ प्राविधिक हिसाबले अथवा विस्तार र नयाँ प्रविधिसँग सम्बन्धित रहेर कसरी हुन्छ नि 4G नै चल्ने बनाउने योजनामा हुनुहुन्छ, कस्तो छ?
2G चाहिँ अब हाम्रो लगभग लगभग विस्थापित गर्ने भनेर नै त्यसलाई चाहिँ अलिक कम कम गर्दै लगिराखेको छौँ होइन।
हजुर।
2G र 3G। अब 4G कोर्समा चाहिँ कस्तो छ भने हामीले फुलुङ डाँडा, यो फुलुङ डाँडामा हामीले एउटा 3 कोठाको भवन तयार गरेर अनि त्यहाँबाट चाहिँ हामीले डाइरेक्ट बगर महल, काठमाडौँको बगर महलमा लिङ्क गराएर हामीले त्यो क्षेत्रलाई चाहिँ 4G Gosaikunda भयो माथि चन्दनबारी जुन हाम्रो पर्यटकीय पगमार्ग छ नि त्यो एरियाको,
हजुर। हजुर। हजुर।
त्यो एरिया, अनि त्यसपछि अब लाङटाङ, त्यहाँबाट एकदम डाइरेक्ट लिङ्क गर्ने भनेर चाहिँ सामानहरू झारिराख्नु भएको छ।
हजुर।
अलिकति सामान 25-30% सामान यहाँ आइ पनि सकेको छ। अब यो अस्ति यो जुन जाडोको कारणले गर्दाखेरि पनि अब जाडो सकिए पछाडि चाहिँ अब फुलुङ डाँडामाबाट काम सुरु गर्ने भनेर सामानहरू यहाँ आइरहेको छ।
हजुर।
त्यो फुलुङ डाँडामा हामीले बनाउन सकिसके पछाडि तपाईँको 4G सेवा चाहिँ राम्रोसँग सञ्चालन हुन्छ है।
हजुर, त्यो चाहिँ हुन्छ नि विद्यालय तथा अन्य शिक्षण संस्थाहरूलाई चाहिँ इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको थियो नेपाल टेलिकमले। त्यसलाई चाहिँ हाम्रो रसुवा जिल्लामा कतिवटा विद्यालयमा चाहिँ सञ्चालन छन्?
हजुर हजुर
जस्तै अहिले हजुरले भन्नुभयो जस्तै विभिन्न पर्यटक स्थलहरू छ, जस्तै गोसाइकुण्ड, लाङटाङ अनि पार्वती कुण्ड, यिनीहरूमा चाहिँ निःशुल्क हुन्छ या सशुल्क, कसरी तपाईँहरूले कस्तो खालको योजना छ?
हजुर अब सशुल्क चाहिँ अब सबै सशुल्कै छन् होइन। अब वर्षमा एउटा स्कुललाई हामीहरूले चाहिँ सिआरएस जुन छ नि,
हजुर।
सोसियल रेस्पोन्सिबिलिटी हाम्रो, त्यो अन्तर्गत चाहिँ वर्षमा एउटा स्कुललाई भन्ने छ।
हजुर। हजुर।
ठ्याक्कै एउटा स्कुलको नाम चाहिँ मलाई आएन, एउटा स्कुलको चाहिँ हामीले गरेको थियौँ होइन, त्यो स्कुलको नाम चाहिँ मलाई ठ्याक्कै अहिले आएन।
हजुर।
अनि अर्को एउटा कोमिन स्कुललाई चाहिँ अस्ति हामीले आइसिटी ल्याब भनेर आइटीको 12वटा कम्प्युटरहरूदेखि लिएर त्यो युपिएस ब्याट्रीहरूदेखि लिएर त्यहाँ एउटा IT lab जस्तै बनाएर
हजुर।
हस्तान्तरण गरेको छौँ हामीले होइन।
हजुर।
हाम्रो कोभिड च्याप्टरबेसीभन्दा माथि, च्याप्टरबेसीको माथि बाहुनडाँडा चिकित्सामा त्यहाँनिर एउटा कोभिड स्कुल छ, त्यसलाई गरेको छौँ।
हजुर।
अनि अर्को एउटा यो सरस्वती मावि भनेर चिलिमे ड्याम माथि आमा छोरीको त्यो उसलाई चाहिँ हामीले एक वर्षको इन्टरनेट फ्री गर्ने भनेर हामीले सबै गऱ्यौँ। तर त्यहाँ अस्ति रिसेन्टली हामीहरूलाई एउटा चिलिमे जतिले चाहिँ पोल युज गर्न दिनु भएन क्या उहाँहरूले, जुन फाइबर तान्नलाई उहाँहरूको स्कुलसम्म पुर्याउनको लागि चाहिँ पोल युज गर्न दिनु भएन।
हजुर। हजुर।
त्यो एउटा काम भनौँ न, अब त्यसलाई के भन्ने, अब त्यो रोकिएको छ अहिलेलाई,
बाँकी रहेको छ।
रोकिएको छ।
हजुर, त्यो पनि अब पूर्ण सुचारू हुन्छ होला।
त्यो चाहिँ हाम्रो निर्णय भएर त्यहाँ दिनु भनेर आइसकेको छ र हामी काम गर्न गएको हो होइन।
हजुर।
उहाँहरूलाई त्यो सरस्वती स्कुल भन्ने छ त्यहाँ चिलिमे ड्याम छेउमा, त्यहाँलाई त्यो तार तान्दाखेरि चाहिँ चिलिमेको पोल पऱ्यो त्यहाँनिर होइन।
हजुर। हजुर।
उहाँहरूले चाहिँ अहिले यो हामी 20 मिटरको चाहिँ एक करोडमा तानिदिनु भनेर दिनु भएन। त्यो जुन तारै लान नदिएपछि त हामीले उहाँलाई सेवा दिन सकेको छैनौँ।
हजुर।
अनि हामीले त्यहाँको प्रिन्सिपल सरलाई चाहिँ यो अलिकति तपाईँहरूले अब आन्तरिक तरिकाले अब होइन हुन्छ त्यहाँबाट आएको सरले उहाँहरूले मिलाएर चाहिँ अब ल है सर यहाँ बाटो ढुक्का भयो, हजुरहरू आइदिनुहोस् भन्नुहोस्, म तुरन्त आएर तपाईँलाई जडान गरिदिन्छु भनेर त्यो कमिटमेन्ट गरेर आएको छु।
हजुर।
त्यो 3टा स्कुल भएको छ अहिले हाम्रोमा मोटामोटी।
हजुर, त्यसमा त स्थानीय सरकार जस्तै गाउँपालिकासँग मिलेर अझै गऱ्यो भने तपाईँलाई काम गर्न अथवा कुनै पनि परियोजना सञ्चालन गर्न त सहज हुन्थ्यो होला नि। कस्तो छ समन्वय सहकारी चाहिँ?
सबैतिर सहयोगै छ, राम्रै छ, उहाँहरूको सपोर्टिभ पुरै छ। अलिकति तपाईँहरू त्यहाँबाट आइदिनु पऱ्यो, यहाँ अलिकति प्राइभेट सेक्टरले अलिकति हामीलाई अलिकति पैसामा होइन अब अलिकति यस्तो यस्तो समस्याहरू छन् भन्ने कुराहरू भनिराख्नु भएको छ।
हजुर।
अब ठ्याक्कै अब योजनामा अब साथ राखेर अब त्यो अघि मैले भनेको 14-15वटाको चाहिँ नाम लिएको थिएँ होइन, तर योजना 5वटा जतिको चाहिँ अब गरिदिने भनेर कुरा आयो भनेर त्यो चाहिँ बिस्तारै भनौँ न एउटा अब ग्रेजुअली अब त्यो हुँदै जान्छ, त्यसलाई अब त्यसरी लिनु पऱ्यो।
हजुर। हजुर।
एकैचोटि पल्टमा चाहिँ हुन्छ भन्न सकिँदैन।
हजुर, जस्तै आपतकालीन सञ्चार हुन्छ नि त, विपत्ति परेको बेलामा चाहिँ व्यवस्थापन सम्बन्धी चाहिँ रसुवामा कस्तो खालको तपाईँको टिम रहेको छ?
यो चाहिँ अलिकति आपतकालीन ठ्याक्कै भनेर चाहिँ हाम्रो अब माथिबाटै सहयोग लिनुपर्ने हुन्छ। मैले यहाँ चाहिँ हामीले रेगुलर दैनिक मेन्टेनेन्स भनेर हामीले कर्मचारी हामी उपलब्ध भएका छौँ होइन।
हजुर। हजुर।
अब आपतकालीन भनेर अब त्यही अब हाम्रो यहाँ अलिकति जिल्ला स्तरीय चाहिँ हाम्रो सिधो कार्यालयमै मिटिङ हुन्छ, त्यतिखेर हामी मिटिङ गर्छौँ।
हजुर।
अनि गर्दाखेरि अब माथिबाटै काठमाडौँबाटै त्यो टिमहरू सञ्चालन हुनुहुन्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ रसुवा जिल्लालाई चाहिँ एकदम डिजिटल अथवा ग्राहक सेवाको प्याकेज अथवा राम्रोसँग सञ्चालन गर्न टेलिकमको भावी योजना चाहिँ छोटकरीमा फेरि बताइदिनुहोस् न।
अब योजना अब हामीले चाहिँ अब त्यो अहिलेको वार्षिक उत्सवमा सिम अनि 22 रुपियाँले एक महिनाको लागि दिन लागेका छौँ।
हजुर।
यो हाम्रो वार्षिक उत्सवको रूपमा भयो। डाटा प्याकेजमा अलिकति हाम्रो 22 जिबी भनेर छ, अलिकति डाटा सस्तो भएको छ अलिकति एक महिना हाम्रो लिने उत्सवको अफरमा।
हजुर। हजुर।
सँगसँगै अब अनलाइन सिम रिन्यू गर्ने भनेर आएको छ। अहिले पहिले जुन अफिसमा आउनुपर्ने हुन्थ्यो त्यो चाहिँ अनलाइनबाट भरेर एकचोटि चाहिँ आउनु चाहिँ पर्ने हुन्छ होइन। तर अनलाइनबाटै गर्ने भनेर त्यो पनि सञ्चालन आजैबाट सुरु भएको छ।
हजुर।
अनि एक महिनाको लागि अब हामीले चाहिँ यो जलान शुल्क जुन छ नि 500 रुपियाँ हामी लिने गरिरहेको छौँ, 500 रुपियाँ चाहिँ फ्री गरेको छ।
हजुर।
अनि अब अर्को योजना भनेको चाहिँ अब त्यही 4G हामीले खोल्नु, अघि मैले भने चाहिँ त्यही हो, 4Gमा माथि गुरुङ डाँडामा सञ्चालन गर्यो, 4G चाहिँ अनि सेवा सुरु गर्ने। अनि एउटा चाहिँ जुन अस्ति हामीले बाढी पहिरोमा अलिकति हाम्रो 2 दिन त्यहाँ सेवा ठप्प भयो टिकोटी र सगरीमा,
हजुर।
त्यस्तो किनभने जुन आपद विपद परेको बेलामा हामीलाई सञ्चार चाहिने हो, किनकि झन् एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ।
हजुर।
त्यो समयमा हाम्रो सेवा अवरुद्ध नहोस् भन्ने हिसाबले त्यहाँ एउटा हामी आर्मीको सेल्टर छ, त्यहाँ माथि एउटा टावर नयाँ सञ्चालन गर्ने भनेर योजना भएको छ। त्यो भयो भने अलिकति त्यो एरियालाई चाहिँ हामीले अलिकति राम्रोसँगले सेवा दिन सक्छौँ
भन्ने लागिरहेछ।
हजुर हजुर, त्यसको लागि टावरको त्यो उहरू झरिसकेको छ।
ल। हजुर।
अब यही अलिकति अलिकति यो बाटो सहज भएपछि हामी गर्छौँ भनेर त्यहाँ पनि त्यहाँ र गुरुङडाँडा दुई ठाउँमा।
हुन्छ, हजुरलाई नेपाल टेलिकमको 22औं स्थापना दिवसको अवसरमा फेरि पनि शुभकामना दिँदै छुट्टिन्छौँ।
हामी सबैलाई।
हस्, समय र कुराकानीको लागि धन्यवाद। हजुर, हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो रसुवा नेपाल टेलिकम धुन्चे शाखाका प्रवन्धक नारायण राज श्रेष्ठ हुनुहुन्थ्यो। कुराकानीको क्रममा रसुवाको सन्दर्भमा रहेर कुराकानी भएर बिदा भइसक्नु भएको छ। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि नुवाकोटको बारेमा कुराकानी गर्नेछौँ।
नुवाकोट FM 106.8 megahertz.
मानसिक तथा लागु पदार्थ रोग विशेषज्ञ डाक्टर आउने बारे अत्यन्तै जरुरी सूचना।
विगत लामो समयदेखि निरन्तर बिरामीहरूको सेवा गर्दै आएको यस बट्टार पुरानो सञ्जीवनी पोलिक्लिनिकमा पूर्व पाटन अस्पताल तथा हाल वीरेन्द्र सैनिक अस्पतालमा कार्यरत वरिष्ठ मानसिक तथा लागु पदार्थ रोग विशेषज्ञ डाक्टर सुमन अधिकारी
यही मिति 2082 साल माघ 24 गते शनिबारको दिन
आउनुहुने भएकोले निम्न समस्या भएका बिरामीहरूले तुरन्त सम्पर्क गर्नुहोला।
उपचार हुने रोगहरू:
लामो समयसम्म टाउको दुख्ने, चस्कने, पोल्ने, झमझम गर्ने, हात खुट्टाहरू काम्ने, मुटु बढी ढुकढुक गर्ने भएमा,
बेला बेलामा बेहोस हुने, छोप्ने, बाथ वा मृगी लागेमा,
जिउ दुख्ने, आलस्य हुने, रिसाउने, दुब्लाउँदै जाने, शरीरमा स्फूर्ति हराउँदै जाने, स्मरण शक्ति कम हुने भएमा,
यौन इच्छामा कमी वा बढी, दैनिक व्यवहारमा असामान्यपन, बच्चा मानसिक तथा शारीरिक वृद्धि विकास ढिलो भएमा,
धेरै लागु पदार्थ सेवन गर्ने, आत्महत्याको प्रयास गर्ने, ओछ्यानमै पिसाब फेर्ने भएमा,
एक्लै बस्न मन गर्ने, टोलाउने, स्वस्थ मनस्थिति, छारे रोग, मानसिक तनाव धेरै भएमा, नकारात्मक सोच आउने समस्या भएमा,
रातिमा निन्द्रा नलाग्ने, मनमा कुराहरू खेल्ने, निन्द्रामा उठेर हिँड्ने, राति तर्सने, झस्कने तथा दैनिक कार्यमा असामान्यपन देखा परेमा वा कुनै पनि कार्य पटक पटक गर्ने समस्या भएमा,
धेरै रिसाउने, धेरै डर लाग्ने, तर्सने समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोस्। साथै फिजियोथेरापी सेवा पनि सञ्चालन भइरहेको छ।
स्थान बटार पुरानो सञ्जीवनी पोलिक्लिनिक, बटार बजार, नुवाकोट।
समय बिहान 10 बजेदेखि 3 बजेसम्म।
मिति 2082 साल माघ 24 गते शनिबारको दिन।
Proprietor Haribahadur Pyakurel.
Telephone 010 561 606।
Mobile number 9840595025।
सम्झनुहोस्, फोनबाट पनि नाम टिपाउन सकिनेछ।
साथै हरेक शनिबार हाड जोर्नी तथा नसा रोग विशेषज्ञ र महिला रोग विशेषज्ञ पनि आउनुहुने भएकोले जानकारी गराउँछौँ।
नुवाकोट एफएम 106.8 मेगाहर्ज।
हजुर, आज हामी सम्वाद चौतारीमा कुराकानी गरिरहेका छौँ। नेपाल टेलिकमको 22औं स्थापना दिवसको अवसरमा रहेर टेलिकमसँग सम्बन्धित हामी सबैजना जोडिएका छौँ। अहिले संचारले हामीलाई एकदम नजिक बनाइरहेको छ। यसैसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। हामीले विश्रामअघि कुराकानी गरेका थियौँ। रसुवाका प्रमुख हुनुहुन्थ्यो नारायण राज श्रेष्ठसँग रसुवामा टेलिकमको अवस्था, चुनौती र अब आउने योजना के छ त, कार्यालय प्रमुखको हैसियतले कस्तो खालको योजना बनाउनु भएको छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। अब भने हामी नुवाकोटतर्फ लाग्छौँ। नुवाकोटमा चाहिँ के छ त, टेलिकमको योजनाहरू कस्तो छ, टेलिकम कहाँ कहाँ विस्तार भएका छन् भन्ने, प्रविधि मैत्री सेवा दिनको लागि कतिको तयार हुनुहुन्छ भन्ने सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नुवाकोट शाखाका शाखा प्रबन्धक हुनुहुन्छ बिण्णु प्रसाद भण्डारी। उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ यसै टेलिकम क्षेत्रमै बिताउनु भएको छ। उहाँले धेरै वटा जिल्लामा चाहिँ सेवाकालीन आफ्नो अवधि बिताउनु भएको छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। के छ नुवाकोटमा 22औं वार्षिक उत्सवको अवसरमा के के कार्यक्रम भयो?
नुवाकोटमा हामीले वार्षिक उत्सवको छेको पारेर चाहिँ हामीले विशेष कार्यक्रम हामीले खासै गरेनौँ।
हजुर।
यो सबै कुराहरू केन्द्रले नै गर्छ वार्षिक उत्सवको कार्यक्रम।
हजुर।
अब वार्षिक उत्सवको केन्द्रले गरेको निर्णयको हामीले कार्यान्वयनको चरणमा छौँ हामी आजैबाट।
हजुर। हजुर, के के छ यसपालि चाहिँ वार्षिक उत्सवको अवसरमा चाहिँ नेपाल टेलिकमले ग्राहकहरूलाई दिने अफरहरू?
वार्षिक उत्सवको अफर अन्तर्गत अहिले नयाँ सिम कार्ड प्रति सिम कार्ड 22 रुपियाँमा हामी उपलब्ध गराउँछौँ।
कति पर्थ्यो पहिला?
90 रुपियाँ।
हजुर।
अब यसमा ब्यालेन्स 10 रुपियाँ हुन्छ। 40 मिनट टक टाइम हुन्छ। एनटिएनटी नेटवर्कमा 20 एसएमएस हुन्छ, 300 MB data हुन्छ।
हजुर, त्यही मात्र हो कि अरू नै छन्?
अरू पनि छ। फागुन 14 गतिसम्मको लागि FTTH को नयाँ जडानको लागि अहिले चाहिँ हामीले त्यो स्टुडेन्टको जुन अफर थियो 5500मा एक वर्षको अफर थियो, त्यो चाहिँ फागुन 14सम्म हाम्रो
हजुर। विद्यार्थीहरूको अफर कन्टिन्यू हुन्छ।
होइन, यो त्यो चाहिँ फागुन 22 गतेसम्म चाहिँ यो विद्यार्थी अफर
हजुर।
विस्तार भएको छ, एक महिना थप भएको छ। पहिला फागुन माघ 22 गतेसम्मको लागि भनेर सरकारले घोषणा गरेको थियो।
हजुर। यो चाहिँ कति कक्षादेखि कति कक्षासम्म पढ्ने विद्यार्थीहरूको लागि हुन्छ?
होइन, यो भ्यालिड आइडी भएको विद्यार्थी ले पायो,
हजुर।
कक्षा भन्ने भएन।
हजुर।
अनि अर्को चाहिँ हाम्रो फागुन 14 गतेसम्म, फागुन 14 गतेसम्मको लागि चाहिँ यो एफटिटिएचको नयाँ जडानमा 500 रुपियाँ छुट, पुरानो जुन हाम्रो प्याकेज थियो नि त्यसमा हाम्रो 500 रुपियाँ दाम छुट दिएको छ वार्षिक उत्सवको अफरमा।
हजुर। हजुर। कति लिन्थ्यो पहिला?
पहिला हाम्रो 9000 थियो, अहिले 8500 भयो।
500 रुपियाँ छुट गराएर।
त्यसमा चाहिँ यसो छ कि यो एक वर्षको प्याकेज हाम्रो 8500 नेटको मात्र, फोन राख्यो भने 665 थप
हजुर। हजुर।
र टिभी राख्यो भने 12,000। अब यो 12,000 पर्छ।
हजुर।
टिभी सहित 12,500 पर्थ्यो, अब 12,000मा टिभी सहित
12,000 तिर्यो, 12,000 तिर्यो भने चाहिँ के के पाइन्छ?
टिभी,
हजुर।
फोन र एक वर्षको इन्टरनेट प्याकेज,
चाहिँ हामीले 12,000 तिर।
त्यसमा 50 एमबीको स्पिड।
हजुर, त्यो चाहिँ डाटा।
हजुर,
हजुर। 22औं स्थापना दिवसको अवसरमा चाहिँ यदि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ 12,000 तिर्दा चाहिँ टिभी पनि हेर्न पाइयो, 500 एमबिपिएस नेट पनि चलाउन पाइयो डेली,
50 एमबी।
50 एमबी नेट पनि डेली चलाउन पाइयो।
कोलोनीदेखि हात्तीगौडा, बगुवा, राइसिङ हुँदै कागुनीसम्म,
हजुर।
अनि यता पलास्टार हुँदै आउटारसम्म
हजुर।
हाम्रो इन्टरनेट सेवा यता छ भने नुवाकोट दरबार एरियामा हाम्रो एफटिटिएच सेवा छ।
हजुर। हजुर।
तुप्चे बेत्रावधीमा हाम्रो इन्टरनेट सेवा छ।
हजुर।
अनि रसुवाको कालिका स्थान र जिबजिबीमा हाम्रो इन्टरनेट सेवा छ। त्यसको जडान, सञ्चालन, मर्मत हाम्रो दूरसञ्चार कार्यालय यहीँ विदुरबाट, त्रिशुलीबाट हामीले गर्ने गरेका छौँ, त्यो हामीबाटै हुन्छ।
हजुर।
र निकट भविष्यमै अब हामी अन्तिम वितरणको अन्तिम तयारीमा चाहिँ महादेव फाँट र यो ढेकुरेमा,
हजुर। हजुर।
ढेकुरे बजारमा चाहिँ हाम्रो इन्टरनेट सेवा हामी तयारी, वितरणको अन्तिम तयारीमा छौँ।
हाम्रो ग्राहक चाहिँ कतिजना हुनुहुन्छ टोटल गरेर?
मलाई लाग्छ हाम्रो इन्टरनेट सेवाको चाहिँ सोच्नु भएको हो भने हाम्रो एक्टिभ ग्राहक करिब 1300 जति हाम्रो एक्टिभ ग्राहक छ।
जस्तै इन्टरनेट सेवाको कुराकानी गरिरहँदाखेरि चाहिँ अहिले सबैजना प्रविधियुक्त जमानामा हुनुहुन्छ होइन, गाउँ गाउँमा बस्नेहरूले नै डाटाबाट पनि धेरै सेवाहरू गरिरहनु भएको छ। गाउँ गाउँको गुनासोहरू कतिका आउँछन्, हामीलाई पनि इन्टरनेट चाहियो, यस्तो चाहियो भनेर? तपाईँको सेवाकालीन त लामो अवधि भएसम्म।
त्यो गुनासो इन्टरनेटको लागि नेपाल टेलिकमको इन्टरनेट पाएसम्म लिने भनेर हाम्रा सेवाग्राहीहरूले चासो राख्नु, माग गर्नु त्यो स्वागतयोग्य कुरा हो र हाम्रो क्षमताले भ्याएसम्म हामीले वितरण गरिरहेछौँ। जहाँसम्म हाम्रो तार इन्टरनेट, फाइबर इन्टरनेट छैन त्यो ठाउँको लागि नेपाल टेलिकमले एनटी नमस्ते वाइफाई भन्ने हाम्रो इन्टरनेट सेवा छ।
हजुर। हजुर।
नेपाल टेलिकमको 4G कभरेज भएको ठाउँमा हामीले त्यो नमस्ते वाइफाई चल्छ।
हजुर। त्यो चल्छ, नमस्ते वाइफाई चल्छ, त्यसलाई चाहिँ कति तिर्नुपर्छ?
त्यसको एक वर्षको 10,500, त्यो राउटर सहित हो त्यो।
हजुर।
6 महिनाको लागि 6000।
हजुर।
यो पैसा तिरेर
सेवा लिन
सेवा लिन पाउनुहुन्छ। त्यो चाहिँ जिल्लाको कभरेज भएको, 4G को कभरेज भएको ठाउँमा यो सेवा लिन सक्नुहुन्छ।
कतिजना हुनुहुन्छ अहिले नमस्तेको 4G चलाउने साथीहरू चाहिँ?
यसको ठ्याक्कै डाटा हामीसँग हुँदैन। यहाँबाट वितरण भएको एक थरी डाटा हुन्छ, कसैले केन्द्रबाट काठमाडौँबाट पनि लिएर आउँछन्।
केन्द्रबाट। हजुर।
यसको ठ्याक्कै डाटा छैन, तर यो मलाई लाग्छ यो कमै छ हामीसँग, भित्र यो कमै भइरहेछ।
जस्तै हामीले कुराकानी गरिरहेका छौँ दुर्गम भागमा चाहिँ अब टेलिकम सेवा विस्तार गर्नको लागि तपाईँको योजना चाहिँ के छ त?
हाम्रो इन्टरनेट माग भएको ठाउँमा फाइबर इन्टरनेटको जहाँ माग हुन्छ, मागको आधारमा हामीले फिजिबिलिटी अध्ययन गरेर दिन सकिने स्थान छ भने पालिका स्तरबाट सिफारिस भएर माग भएर आएको छ, अब त्यसमा पोटेन्सियल छ भनेदेखि हामीले सेवा विस्तार गरिदिन्छौँ।
जस्तै कहिलेकाहीँ भ्याट्ट भ्याट्ट हुन्छ नि, कुराकानी गर्दा गर्दै अड्किने यस्तो समस्याहरू पनि हुन्छ। कहिलेकाहीँ चाहिँ सबै केही पनि नचल्ने, केही घन्टासम्म त्यस्तो पनि हुन भइरहेको पनि छ। हामी पनि चलाउँछौँ, इन्टरनेट पनि चलाउँछौँ, मोबाइल पनि चलाउँछौँ, यस्तो चाहिँ किन हुन्छ खासमा?
यो पहिला हुन्थ्यो, अहिले त्यो समस्या समाधान भइसक्यो।
एक महिना अगाडिसम्म त छ।
हजुरले अनुभव गर्नुहोला, यो सेवा चाहिँ दुई कारणले बन्द हुन्छ।
हजुर।
अब यो सेवा चाहिँ सटडाउन हुने छ नि। यो एउटा समस्या हाम्रो सिस्टममा समस्या आएर देशभरिका हाम्रो सिस्टम चाहिँ छ नि कहिलेकाहीँ नचल्ने, त्यो एउटा समस्या भयो।
हजुर। हजुर।
त्यो समस्या चाहिँ भोलि पनि कहिलेकाहीँ त्यो चाहिँ रियर त्यो हुनसक्छ।
हजुर।
त्यो हुँदाखेरि देशव्यापी रूपले चाहिँ सिस्टममा आउने समस्या कारणले सेवा अवरोध हुने एउटा समस्या भयो।
हजुर।
अर्को हाम्रो काठमाडौँसँगको कनेक्सनमा ब्रेक, हाम्रो सिस्टममा हाम्रो जुन हाम्रो फाइबर केबल आएको हुन्छ काठमाडौँबाट, त्यो फाइबर केबलमा केबल चाहिँ ब्रेक भयो भने हाम्रो सिस्टम कोल्याप्स हुन्छ, यो इन्टरनेट सेवामा समस्या आउँछ।
हजुर। हजुर।
अब हाम्रो चाहिँ यो त्यो अवस्थामा चाहिँ हाम्रो यो इन्टरनेट सेवालाई हाम्रो रेडियो ट्रान्समिसनको सेवाबाट सबै त्यो छ नि हाम्रो ट्राफिक कभरेज त्यसलाई चाहिँ छ नि त्यसलाई धान्न सक्दैन।
हजुर। हजुर। हजुर।
त्यही भएर नुवाकोटमा अहिले हामीसँग ब्याकअपमा पनि हाम्रो चाहिँ
राम्रो छ।
लिङ्क, फाइबर लिङ्क हाम्रो ब्याकअपमा छ। भने मतलब मैले तपाईँलाई कसरी बुझौँ भनेदेखि हाम्रो नुवाकोट चाहिँ हाम्रो ट्रान्समिसन लिङ्कमा चाहिँ अब हाम्रो रिङमा जोडिएको छ। त्यो रिङमा जोडिएका कारणले त्यो रिङ कसरी चाहिँ भने काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै गल्छी हुँदै गल्छीबाट यो विदुर हुँदै
हजुर। बिजुली
एउटा हाम्रो चाहिँ हाम्रो ट्रान्समिसनको लिङ्क छ, फाइबर लिङ्क छ भने अर्को काठमाडौँको गङ्गौबाट ककनी, रानीपौवा, चतुराले हुँदै ढिकुरी हुँदै अनि हाम्रो विदुरसम्मको लिङ्क छ।
ला। हजुर। हजुर। लिङ्क छ। हजुर।
अब एकपट्टिको हाम्रो फाइबर ब्रेक भयो भने अर्कोपट्टिबाट हाम्रो चाहिँ सेवा सञ्चालन हुन्छ। अब सेवा हाम्रो चाहिँ अविच्छिन्न हुन्छ।
हजुर।
यो म आइसकेपछि यो चाहिँ हाम्रो चाहिँ सेवा चाहिँ अब फाइबरमा यो रिङमा नुवाकोट अब रिङमा जोडिसकेको छ।
नयाँ जोड्नुभयो।
अब त्यो खालको समस्या चाहिँ हुँदैन। फाइबर ब्रेक भएर हाम्रो सेवा अवरुद्ध हुने अवस्था अब हुँदैन, कमै होइन, अब हुँदैन।
कमै हुन्छ। हजुर। हामीले त्यो रिङ बनाइरहँदाखेरि ग्रामीण क्षेत्रबाटै लिएर आउनुपर्छ फाइबरहरू होइन? त्यो लिएर आउँदाखेरि इन्टरनेट लिएर आउँदा चाहिँ चुनौतीहरू टेलिकमलाई चाहिँ के के पर्ने रहेछ?
यस्तो छ, यो हाम्रो काठमाडौँबाट विदुरसम्मको हाम्रो चाहिँ जुन अप्टिकल फाइबरको लिङ्क छ, यो लिङ्क नेपाल विद्युत प्राधिकरणको 33 केभी 11 केभी प्रसारण लाइनको पोलबाट आउँछ हाम्रो सेवा, हाम्रो केबल।
हजुर। हजुर।
त्यसरी आउँदाखेरि बिग्रने सम्भावना कमै हुन्छ
हजुर।
है, कमै हुन्छ। कहिलेकाहीँ पोल प्राधिकरणको पोल ढलेर बर्खामा यसरी ढलेर चाहिँ सेवा अवरुद्ध हुन सक्छ भनेरै ब्याकअपको लिङ्क, फाइबर लिङ्क टेलिकमले
राखेको
व्यवस्था गरेको हो।
हजुर।
त्यसले गर्दा अब यहाँभन्दा अगाडि आएका समस्याहरू चाहिँ अब यसले समाधान गर्छ।
जस्तै हजुरले भनिरहँदाखेरि नेपाल विद्युत प्राधिकरणको पनि पोलहरूमा आगो लागि भइरहेको घटनाहरू हुन्छ। स्थानीय अब आगो लागेको सिजन पनि सुरु भएको छ। ठाउँ ठाउँमा आगो लागि भएर फाइबरहरू हुन्छ नि आफै बलेको पनि हामीले कति ठाउँमा देखेका छौँ होइन। यस्तो अवस्थामा त्यस्तो चुनौतीहरू चाहिँ कतिको सामना गर्नु परेको छ तपाईँको कार्यकालमा? कतै त्यस्तो घटना भएको तपाईँलाई हुन्छ नि यो ठाउँमा को चाहिँ मैले बिर्सनै नसक्ने घटनाहरू चाहिँ यस्ता यस्ता थिए भन्ने केही याद छ?
अब सौभाग्यवश मैले त्यो कुरो सुन्न परेको छैन, भोग्न परेको छैन म आइकन।
हजुर। नुवाकोटमा अरू अन्त जिल्लामा पनि त्यस्तो चाहिँ?
अब भोलि पनि नहोस्। मेरो कार्यकालमा त्यस्तो असाध्यै दुःखदायी घटना, त्यो खालको अवस्था, मानवीय क्षति, यो खालको समस्या चाहिँ लामो समयसम्म सिस्टममा समस्या, त्यो खालको चाहिँ मैले भोग्नु परेको छैन।
हजुर। हामीले टेलिकमको 22औं स्थापना दिवस मनाइरहेका छौँ आज होइन। 22औं स्थापना दिवससम्म आउँदाखेरि धेरै चुनौतीहरू पनि खेप्नु पर्यो होला। जस्तै स्मार्टफोनले चाहिँ इन्टरनेटको सेवा पनि बढ्दो छ। ग्रामीण क्षेत्रमा चाहिँ यसले जीवनशैलीमा कस्तो खालको असर पारेको होला? तपाईँ गाउँमा गएर कतै देखिरहँदाखेरि यसको असर कस्तो होला? तपाईँले आफूले मूल्याङ्कन गर्दा कस्तो लाग्छ?
यो त संसारमा सबैभन्दा देशमा सबभन्दा विकास भएको छ भने सबैभन्दा बढी विकास संसारमै भएको छ।
संसारमै भएको। हजुर।
र दूरसञ्चार, यो सञ्चार सेवा, अब मोबाइलको सेवा त टेलिकम बाहेक अरू प्रतिस्पर्धी पनि कम्पनीहरू छन्, उहाँहरूले पनि सेवा दिनुभएको छ।
हजुर। छन्। हजुर।
सुरुवात नेपाल टेलिकमले गरेको हो र अहिले एक्टिभ कस्टमर पनि नेपाल टेलिकमसँग नै मोबाइलका कस्टमर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। खुसी हुनुहुन्छ। हजुर। हजुर।
र हाम्रो सेवाको गुणस्तर पनि मैले तपाईँलाई अनेस्टली भन्नुपर्दा उहाँहरूको भन्दा हाम्रो सेवाको गुणस्तर राम्रो नै छ।
हजुर।
पब्लिकले सकेसम्म हाम्रो टेलिकमकै मोबाइल सेवा लिन इच्छुक हुनुहुन्छ।
हजुर।
त्यो भावनाले त्यो मानेमा हामी सन्तुष्ट छौँ। र अब मोबाइलको सेवाहरू चाहिँ गुणस्तर, यसले जुन सञ्चारमा ल्याएको जुन क्रान्ति छ, यसले अब मान्छेको यो चाहिँ आर्थिक पक्षसम्म पनि जोडिएको छ र मान्छेको यसले जीवन स्तरमा ठुलो परिवर्तन ल्याएको छ।
लिएर।
मान्छेको जीवन स्तर, सामाजिक, आर्थिक सबै पक्षमा यसले ठुलो सकारात्मक परिवर्तन ल्याएको छ।
हजुर।
यसो गलत प्रयोगबाट हुने यदाकदाका ती घटनाक्रमहरूलाई हामीले अब यी कुरालाई त्यो भयो भनेर हामीले प्रविधि प्रयोग नगर्ने भन्ने कुरो हुँदैन।
घटनाहरू पनि छ। हजुर।
त्यस्ता कुराहरू प्रयोग गर्ने न्यूनीकरण गर्नुपर्छ।
हजुर। कसरी गर्ने भन्ने थाहा हुनु पर्यो।
अब प्रविधिका फाइदा बेफाइदा दुवै हुन्छन्। अब त्यो छ नि, नेगेटिभ कुराहरूलाई निरुत्साहित गर्दै जाने र त्यसबाट अधिकतम सञ्चारको उपयोग आफ्नो जीवनको परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, सामाजिक परिवर्तनको लागि, सबै पक्षमा परिवर्तनलाई प्रयोग गर्ने हो।
उपयोग। तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने अहिले डिजिटल नेपालको दृष्टिकोणमा नुवाकोटलाई चाहिँ जोड्नको लागि कस्तो खालको रूपमा जोड्ने योजनामा हुनुहुन्छ त?
मैले यहाँलाई अघि नै निवेदन गरेँ, अब जिल्लाका विकास उन्मुख सहरहरू
हजुर। हजुर।
महादेवफाँट, ढिकुरी, भोलि माग भएको भन्नु होइन, मैले भन्नु खोजेँ अब त्योभन्दा थप थानसिङ, यी लगायत जहाँ जहाँ छ नि हाम्रो सहर उन्मुख छ नि ठाउँ छ नि, त्यहाँ उहाँहरूले जहाँ हाम्रो हाई स्पिड इन्टरनेट सेवा, फाइबर सेवा लिन चाहनुहुन्छ भने हामीले ती फिजिबिलिटी अध्ययन गरेर हामी त्यो ठाउँमा हामीले सेवा यथाशीघ्र छिटो पुर्याउने हामीले प्रयत्न गर्छौँ।
हजुर। त्यो भनिसकेको कुराहरू नदोहोऱ्याइकन भन्दा। हजुर। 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 हजुर।
जुन ठाउँमा फाइबर पुर्याउन सम्भव छैन, तत्काल सम्भव छैन, ती ठाउँको लागि हाम्रो नमस्ते वाइफाई सेवा छ
हजुर।
है, त्यसबाट पनि उहाँले त्यो इन्टरनेट प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
अब अहिले 4G को कभरेज जिल्लाको मलाई लाग्छ 90% भूभागमा हाम्रो 4G को कभरेज छ। अब नेपाल टेलिकम निकट भविष्यमा 5G मा जाने तर्खरमा छ, जमर्को गर्दैछ।
हजुर।
अब 5G ले सेवा नेपाल टेलिकम लन्च गर्यो भने, लन्च गरिसके पछाडि अब नुवाकोटमा पनि त्यो 5G सेवा समयक्रममा आउँछ।
हजुर।
त्यो भावनाले यो विकास क्रमलाई त रोकिने कुरै भएन।
हजुर।
त्यहाँमाथि काठमाडौँबाट हामी नजिक छौँ।
र हजुर।
अनि हामीसँग ब्याकबोन, दर्बिलो ब्याकबोन दर्बिलो ब्याकबोन हाम्रो तयार भइसकेको छ।
पनि छ। हजुर।
होइन, ट्रान्समिसनको दर्बिलो ब्याकबोन तयार भइसकेको छ। त्यो पनि मैले हजुरलाई जानकारी गराइहालेँ। त्यसले गर्दाखेरि यो विकास क्रम त स्वाभाविक रूपले अब अगाडि बढी नै हाल्छ।
अगाडि बढिहाल्छ। जस्तै हामीले कुराकानी गरिरहँदाखेरि आपद विपद भने त सधैँ आइपर्ने कुरा होइन, कहिलेकाहीँ आउने हो होइन। पहिला चाहिँ हामीले नुवाकोटमा कुरा गर्दाखेरि चाहिँ कुनै मेला महोत्सव हुँदाखेरि चाहिँ एम्बुलेन्स सेवा पनि नेपाल टेलिकमले दिने गर्थ्यो, अलि धेरै युज हुन्छ यस्तो बेलामा चाहिँ अहिले हजुर दिने गर्थ्यो।
मोबाइल टावरको कुरा गर्नुभयो।
अहिले चाहिँ त्यस्तो कुनै घटना भइहाल्यो भने त्यसमा चाहिँ हाम्रो तयारी कस्तो छ?
यो विषयमा अस्ति पनि केही कुरो भएको थियो।
हजुर।
नुवाकोट महोत्सव चल्यो नि,
हजुर।
महोत्सवमा पहिला मोबाइलको भ्यानबाट मोबाइल BTS अब धेरै मान्छेको चाहिँ छ नि फ्लो हुने ठाउँमा चाहिँ अब हामीसँग भएको विद्यमान मोबाइलको टावरबाट त्यो सर्भिस चाहिँ दिन नसकिने अवस्था, नेटवर्क कन्जेक्सन हुने कारणले गर्दाखेरि म त्यो सेवा दिने गरिएको थियो।
हो। फ्लो हुन्छ, त्यो सेवा।
अहिले पछिल्लो अवस्थामा हाम्रो सबैतिर पर्याप्त मात्रामा पूर्वाधार, पर्याप्त मात्रामा हामीसँग मोबाइलको BTS भएको हुनाले अहिले त्यो खालको समस्या छैन।
हजुर। जस्तै पर्याप्त भनिरहँदाखेरि हाम्रो नुवाकोटमा चाहिँ कति हजारजनाले एकैचोटि फोन गर्न सक्छन् होला?
यो चाहिँ टेक्निकल छ नि, नितान्त टेक्निकल कुरा हो।
हजुर।
यसको डाटा मसँग यहाँ हुँदैन
केन्द्रमै हुन्छ
है। यो चाहिँ डाटा चाहिँ राम्रोसँग अध्ययन गरेर मात्र तपाईँलाई मैले
भन्न सक्ने भए।
भन्नुपर्छ।
हजुर। नत्र अहिले सक्दैन। जस्तै तपाईँले धेरै लामो अवधि भइरह्यो।
अब यति बुझ्नुहोस् न, नुवाकोटमा हजारौँ मान्छेले एकैचोटिमा कुरा गर्न सक्छन्।
एकैचोटि फोन।
अहिले त्यो खालको नेटवर्क कन्जेक्सन छैन।
हजुर।
धुन्चेभन्दा माथिसम्म पनि र फ्रिक्वेन्टली धुन्चेभन्दा यता नुवाकोट पार्ट यतापट्टिको पार्टमा हाम्रो अप्टिकल फाइबर जुन लिङ्क छ त्यसमा समस्या आउँदाखेरि हाम्रो जनशक्तिले, प्राविधिक जनशक्तिले चाहिँ तत्काल मर्मत सम्भार गरेर सेवा सञ्चालनमा ल्याउने गरेको छ।
हजुर। जस्तै यसरी सेवा दिइरहँदाखेरि नुवाकोट र रसुवाको स्थानीय तहहरूको सँगको समन्वय सहकार्य कस्तो छ?
हामीले स्थानीय तहसँग रसुवामा हामीले त्यो खालको फ्रिक्वेन्टली उहाँहरूसँग हाम्रो चाहिँ सम्पर्क त्यति हामीले गर्नु पर्दैन। हामीले आफ्नो हिसाबले हाम्रो सेवा आफ्नो हिसाबले वितरण गरेका छौँ।
हजुर।
नुवाकोटको हकमा चाहिँ नुवाकोटका स्थानीय तहहरूले मोबाइलको टावर राखिदिनु पर्यो। कहीँ अलिकति कभरेज राम्रो छैन भने उहाँहरूले माग गर्नुहुन्छ, त्यसमा स्थानीय तहले पनि सिफारिस गर्ने गर्नुभएको छ। यी कुराहरू नुवाकोटमा चाहिँ उहाँले माग गर्नुभएको छ। हामीले तत्काल त्यसलाई के गर्न सकिन्छ हामीले यहाँबाट यहाँबाट दिन सकिने सेवा यहीँबाट तत्काल, यहाँबाट दिन नसक्ने सेवाहरू चाहिँ हामीले चाहिँ सम्बन्धित हाम्रो चाहिँ केन्द्र प्रादेशिक निर्देशनालयमा हामीले चाहिँ सिफारिस गरेर पठाउने गरेका छौँ।
तालुक निकाय। हामी 22औं स्थापना दिवसको अवसरमा कुराकानी गरिरहँदाखेरि नुवाकोटका ग्राहक तथा स्थानीय जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
यो 22औं वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण नुवाकोटवासी दाजुभाइ दिदीबहिनी, हाम्रा नेपाल टेलिकमको सेवाग्राहीहरूलाई म चाहिँ उहाँहरूलाई चाहिँ म विनम्र अनुरोध नमन गर्दै नेपाल टेलिकमको सेवा हालसम्म प्रयोग गर्नुभएकोमा धन्यवाद र यो सेवा निरन्तर प्रयोग गर्नुहोला र जसले प्रयोग गर्नुभएको छैन उहाँहरू नेपाल टेलिकमको हाम्रो नेटवर्कमा जोडिनु यथाशीघ्र छिटो, यथासम्भव छिटो हाम्रो नेपाल टेलिकमको सेवा, हाम्रो सेवा उपयोग गरी उपभोग गरी लाभान्वित हुन म हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँलाई पनि वार्षिक उत्सवको 22औं वार्षिक उत्सव अथवा स्थापना दिवसको धेरै धेरै शुभकामना दिँदै समय र कुराकानीको लागि धन्यवाद भन्न चाहन्छु।
मेरो पनि।
नेपाली सेवा।